यता चाहिँ हाम्रो कुक, आजको स्पेसल कुखुराको कुक।
छुट्याउनु पर्छ नि त।
यम्मी यम्मी पाक्दैछ हाम्रो चाहिँ हो।
ठाउँ छ भने हाल्ने हो क्या, ठाउँ यता छ कि।
कस्तो रहेछ भाइ राजा?
बब्बाल।
टेस्ट दामी?
बब्बाल पाएको। ठिक्क भएको छ क्या यो। डढेको पनि छैन।
यम्मी त्यही हो। टेस्ट हानेको, टेस्ट चाहिँ मिठो रहेछ। बाहिर त्यस्तो नयाँ नौलो त केही छैन, तर पनि हामीले यसो बनाएर खाँदैछौँ। त्यस्तो मिठो छ एकदम, यम्मी यम्मी। मैले चाहिँ चाखेको, यम्मी रहेछ। पाक्दैछ हाम्रो, होइन?
रेडी हुँदैछ। आउनु बस्नु। खै जानु, म अगाडिबाट गरिदिन्छु।
यो चाहिँ हाम्रो लगभग 15 मिनट, कति मिनट पकाइ भइसक्यो हाम्रो? 15 मिनट जति पाकिसक्यो, होइन?
लगभग 10देखि 15 मिनट।
पाकिसक्यो, अब रेडी हुन आँटिसकेको छ।
आगो धेरै दियो भने जल्छ।
आगो ठिक्क छ क्या?
आगो कम्ती दिएर पकाउनु।
यसमा।
स्पेसल आज चाहिँ हाम्रो पुष्पा भाइले चाहिँ बवाल पकाउँदै हुनुहुन्छ यहाँ हाम्रो गोर्खे चुल्हामा। हामी धेरै पछाडि हामी गोर्खे चुल्हामा आएको छौँ। गोर्खे चुल्हामा चाहिँ मासुहरू पाकिरहेको हुन्छ, तर पनि हामी चाहिँ कम कम भिडियो बनाइरहेको हुन्छौँ। तर आज चाहिँ स्पेसल यो भाइको उमा चाहिँ हामी चाहिँ बनाउँदैछौँ। भाइले चाहिँ पुरै मेहनत दिइरहेछ अहिले गोर्खेमा।
दुखेर त सबैलाई चल्छ नि।
आज गोर्खे चुल्हामा यस्तो
के भयो? यसलाई पल्टाउनु पर्ने छ नि म।
पल्टिँदैछ, समथिङ अब रेडी हुन आँटिसकेको छ।
अब ल।
गोर्खे चुल्हामा मस्तले रोस्ट बनिँदैछ आज चाहिँ। खासै नयाँ नौलो कुरा त त्यस्तो केही छैन, तर नि हामी यसो आज चाहिँ गोर्खे चुल्हामा पकाएर खाऊँ भनेर हामी चाहिँ आएको। गोर्खे चुल्हामा आगो पनि हुरुङरुङ बलिरहेछ।
गोर्खे चुल्हा भन्छ यसलाई।
ल है, आगो चाहिँ बब्बाल हाम्रो बलिरहेछ। आगो बाल्ने आइडिया चाहिँ खतरा हुन्छ, हाम्रो आगो बाल्ने आइडिया चाहिँ खतरा हुन्छ। अब हाम्रो चाहिँ पाकिसक्यो होइन भाइ, अब यो निकाल्ने हुन आँट्यो होइन, लगभग समथिङ पाक्न आँटेको छ हाम्रो चाहिँ, अब
कति भयो र? लगभग लगभग
रेडी भइसकेको छ। त्यो चिकन रोस्ट र लगभग लगभग बनिन आँट्यो।
लगभग लगभग।
भाइले चाहिँ टक्कै हेर्ने बित्तिकै चाल पाउँछ यो पाएको कि नै भनेर। हाम्रो भाइ चाहिँ स्पेसल यो सम्बन्धी चाहिँ ज्ञान भएको मान्छे हो। भाइले चाहिँ अझ मस्तले बनाउँदै हुनुहुन्छ। ल है, त पनि 42 लाखको बङ्गुरले कस्तो हान मलाई यार।
खानु तपाईँले खाइसक्नु भयो?
हराम्स है यहाँ चाहिँ, हराम्स
खसी गरिदिनु कहाँ
हराम्स हराम्स। गोर्खे चुल्हाको यहाँ चाहिँ सौता छ यहाँ, भित्र चाहिँ गोर्खे चुल्हा, बाहिर चाहिँ चुल्हा। हाम्रो भाइले जानकारी गराए अनुसार अब यो चाहिँ पाकिसकेको अवस्था छ। अब चाहिँ निकाल्दैछ भाइले, यसरी निकाल्नु पर्छ।
बाघको मासु अरे, हात्तीको सेकुवा अनि गैँडाको सुकुटी।
अब चाहिँ होइन, उता माथि रेडी भइसकेको छ, यहाँ पाक्दैछ। त्यस्तै छ हाम्रो चाहिँ आजको परिकारहरू बनिँदैछ। तपाईँहरूलाई पनि यसरी बनाएर खानु सक्नुहुनेछ फ्यामिलीमै। बाहिर खायो भने धेरै खर्च हुन्छ, आफैले बनाएर खायो भने कम पैसामा बनाएर खान सकिने रहेछ है त।